दर्शक महानुभावहरू नमस्कार। यति बेला म पदमपुर सामुदायिक वनको यो जङ्गल क्षेत्रमा आइपुगेको छु। आज असोजको 22 गते हो। तपाईहरुलाई जानकारी गराउँ, आज असोजको 22 गते हो। तर यो माथि यो अवस्था हेर्दाखेरि यो चैत वैशाख जेठतिरको खडेरी जस्तो अवस्था चाहिँ यहाँ देख्न सकिन्छ। रुखहरूको अवस्था यस्तो छ। यो वनमा के खालको प्रकोप छिर्यो, यो अनौठो कुरा छ। हामीले हेर्दै आयौँ खासमा वास्तवमा के रहेछ समस्या भनेर। यसो हेर्दाखेरि यहाँ चाहिँ हामीले झुसिल किरा भनेर चिनिने यो किराको प्रकोप चाहिँ अत्यन्तै बढी भएको हामीले देख्न पायौँ। यो मैले तपाईँलाई क्यामेरामा देखाइरहेको छु। यो रातो, कालो, सेतो धेरै प्रकारका झुसिल किराहरू यो चाहिँ प्रकोपको रूपमा आएर जङ्गललाई चाहिँ यस्तो अवस्थामा पुर्याइसकेका छन्। यो आज चाहिँ तपाईँहरूलाई जानकारीमूलक यो भिडियो चाहिँ देखाउँदैछु। यो चाहिँ विनाश हुन थालेको अवस्था छ। यो विनाश अरू कुनै कारणले होइन, यही झुसिल किराहरूको कारणले गर्दाखेरि हो। यो सबै सामुदायिक वनको अवस्था यस्तै छ। अहिले सामुदायिक वनका सबै रुखहरू माथि माथि खाएर सबै सुकाइसकेको अवस्था छ। माथि अब यतापट्टि भित्र जान सक्ने अवस्था छैन, माथिबाट किराहरू खाइसक्दै खस्दै गरेको अवस्था छ। र चाहिँ अहिले हामीले यसो हेर्दै गर्दाखेरि त्यो किराहरूले यसरी चाहिँ तपाईँलाई मैले देखाएँ। यो किरा तपाईँहरूले देखिराख्नु भएको छ, यो धेरै छ, सबै रुखैभरि छ। तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको छु। रुखहरूको अवस्था यस्तो छ, यो हेर्नुहोस्। दर्शक महानुभावहरू, तपाईँलाई मैले देखाइरहेको छु, यो पदमपुर सामुदायिक वन उपभोक्ता समूहको यो जङ्गल हो। यो जङ्गलभित्र जान सक्ने अवस्था छैन, माथिबाट किराहरू खसिरहेको अवस्था छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो प्रकोपका विषयमा चाहिँ कसरी यो प्रकोपलाई चाहिँ समाधान गर्न सकिन्छ। एक समय सलह किराको चाहिँ प्रकोप बढिरहेको थियो, अहिले झुसिले किराको प्रकोप चाहिँ यहाँ देखियो। हामीले सामान्य रूपमा हेर्दाखेरि यसो बुझ्यौँ र चाहिँ यो समस्या समाधानको निमित्त सम्बन्धित निकायले चाहिँ ध्यान दिन जरुरी छ। यी रुखहरू सबै सुके, पातहरू चाहिँ सबै सुकेको भन्दा पनि खाइसकेको अवस्था छ। सुकेको भए चाहिँ तल झर्थ्यो, माथि पातहरू चाहिँ यो किराहरूले सबै खाइसकेको अवस्था छ। र यसको समाधानका निमित्त के गर्न सकिन्छ, सम्बन्धित निकायको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। यो अब माथि सकिसकेपछि ससाना बुट्यानहरूमा पनि यो किराको प्रकोपहरू देखिन थालेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सम्बन्धित विज्ञहरूले यसको समाधानको निमित्त के गर्न सकिन्छ कमेन्ट गरिदिनु होला। यो जानकारी गराएँ है त। दर्शक महानुभावहरू, यो असोज कार्तिकको समयमा खास गरी जङ्गलको अवस्था चाहिँ यस्तो हुनुपर्ने हो, रुखहरू यसरी हराभरा हुनुपर्ने हो। यो त्यही क्षेत्रको अलिकति माथिल्लो भेग जुन चाहिँ गाउँसँग जोडिएको भेगको यो जङ्गलको अवस्था यस्तो छ भने तलपट्टि अघि पनि मैले देखाएँ तपाईँहरूलाई, यो झुसिल किराको प्रकोप ऊ चाहिँ खाँदै सक्दै माथितिर बढिरहेको अवस्था छ। यो धेरै दिन नलाग्न सक्छ। अब यो सँगसँगै गाउँ छिर्यो भने अब खेतीबाली पनि नष्ट हुन सक्ने सम्भावना छ र यो विषयमा सम्बन्धित निकायले चाहिँ बेलैमा ध्यान दिन चाहिँ आवश्यक छ है त।